नमस्कार, आज पनि म एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको यो सन्देशमूलक भिडियो छ। यहाँहरूले कृपया अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। आजको विषयवस्तु छ गाउँघरमा भइरहेका जल्ला बल्ला समस्याहरूसँग सम्बन्धित छ। हाम्रा वरपर, हाम्रो छरछिमेकमा हाम्रा आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू, कोही पनि व्यक्तिहरू यस्तो समस्या लिएर लडिरहनु भएको छ। उहाँहरूमा एक किसिमको एकोहोरिने जस्तो समस्या छ, कसैलाई छोप्पा विराम जस्तो समस्या छ, कोही टोलाइरहने, कोही रिसाउने, अथवा कोही चाहिँ एक किसिमको जङ्गली लागेको अथवा कुल बिग्रेको अथवा महारानीले दुःख दिएका यस्तै यस्तै समस्याहरू भएको भनेर हामीले सुनिरहेका हुन्छौँ। हामीले चाहिँ कसैबाट त्यो कुराको जानकारी प्राप्त गरिरहेका हुन्छौँ। यो समस्या वास्तवमा कस्तो समस्या हो? साँच्चै यो महारानी अथवा कुल अथवा चाहिँ जङ्गलीले केही दुःख दिइरहेको अवस्था हो र यसलाई चाहिँ आध्यात्मिक तरिकाले कुनै उपचार हुन्छ, धामी झाँक्रीको माध्यमबाट यसको उपचार हुन्छ, वा यसको लागि छुट्टै केही औषधि उपचारको व्यवस्था छ? यसको बारेमा जानकारी दिनको लागि म उपस्थित भएको छु। त्यसैले पनि मैले अघि पनि भने, यो भिडियोलाई अन्तिमसम्म नै हेरेर यस्ता व्यक्तिहरू, जो व्यक्तिहरू हाम्रो छरछिमेकमा हुनुहुन्छ, उहाँहरूलाई एउटा सकारात्मक भावको विकास गर्नको लागि र जो व्यक्तिले हेरिरहनु भएको छ, तपाईँ आफैमा समस्या छ भने आफै पनि यसको उपचारको लागि अग्रसर रहनको लागि, र यदि छरछिमेकका व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने हाम्रा छरछिमेकका अन्य समस्यामा पर्नुभएका व्यक्तिहरूलाई सहयोग गर्नको लागि यहाँहरूको साथ सहयोग मिल्नेछ भन्ने अपेक्षासहित यो भिडियो निर्माण गर्दैछु। अब यस्तो समस्या भएका व्यक्तिहरू जो हुनुहुन्छ नि, उहाँहरू कतिपय अवस्थामा डाक्टरकोमा जानुहुन्छ अनि डाक्टरकोमा जाँदाखेरि खासै एउटा भनौँ न फिजिकल इन्भेस्टिगेसन निलै हुन्छ, प्रायः केही पनि भेटिँदैन। मुटुमा पनि समस्या देखिँदैन, मस्तिष्कमा पनि समस्या देखिँदैन, शरीरका अङ्गहरू पनि सबै राम्रो तन्दुरुस्त स्वस्थ अवस्थामा नै देखिन्छ। फिजिकल इन्भेस्टिगेसन जिरो हुन्छ अथवा निल हुन्छ, न्युट्रल हुन्छ। अनि जसले गर्दाखेरि गाउँघरका मान्छेहरूमा कस्तो किसिमको विश्वास छ भने, होइन यो केही पनि समस्या होइन रहेछ, केही भएको भए त देखिहालिन्थ्यो नि, डाक्टरले त पत्ता लगाउँथ्यो नि भन्ने किसिमको एउटा बिलिफ सिस्टम पनि रहेको हुन्छ। अनि त्यस पछाडि उहाँहरू धामी झाँक्रीकोमा देखाउन जानुहुन्छ। धामी झाँक्रीकोमा देखाउन जाँदाखेरि धामी झाँक्रीले तपाईँको कुल बिग्रेछ अथवा केही घरमा चाहिँ महारानी देउताहरू मान्नु हुँदो रहेछ अथवा कुनै किसिमको त्यस्तै समस्याहरूले सताइरहेको छ, भूतप्रेत लागेको होला, यावत इत्यादि कुराहरू चाहिँ उहाँहरूले बताइदिनुहुन्छ। अनि हामी पनि त्यसैमा विश्वास भएर हामी बसिरहेका हुन्छौँ। त्यस्तै गरेर अब अर्को एउटा समस्या के छ भने, दुई चारजना मान्छे जो चाहिँ यसो चिया पसलमा चिया खानको लागि बस्नुभएको हुन्छ, उहाँहरू पनि धारणा कस्तो हुन्छ भने नि, ए फलानालाई त यस्तो समस्या, यो कुल बिग्रेको, कहाँ कहाँ लगेर उपचार पनि गरे ठिक भएन, कसैको महारानी बिग्रेको अथवा जङ्गली छ, कसैकोमा बाई होला, त्यसैले दुःख दिएको, धुपद्वार गरेर धामी झाँक्रीकोमा लाँदा त ठिक भइहाल्छ नि। यस्तै किसिमको गफहरू हामी सुन्छौँ र हाम्रो गाउँघरमा भएको एउटा बिलिफ सिस्टम पनि यही नै छ, जसको कारणले गर्दाखेरि डाक्टरकोमा जाने त गइहाल्नुभयो, तर सयौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, छरछिमेकहरू यस्तो समस्याको सही उपचार नपाएर तडपिएर बसिरहनु भएको छ, एउटा समस्या पालेर बसिरहनु भएको छ। त्यसैले पनि मलाई यो भिडियो लामो समयदेखि नै बनाउ बनाउ लागिरहेको थियो, बल्ल आज समय मिल्यो, जसले गर्दाखेरि म यो भिडियो बनाउन गइरहेको छु। अब यो समस्या के हो त, यो हामीले बुझ्न जरुरी छ। जो कसैले हामीले यो भिडियो हेरिरहेका छौँ, यो हामीले बुझ्न जरुरी छ। यो समस्या कुनै किसिमको एउटा मानसिक समस्या, तनावसँग सम्बन्धित समस्या, स्ट्रेससँग सम्बन्धित समस्या हो। यो हामी क्लियर रूपमा बुझ्नुपर्दछ। हामीले यो मनमा भएको समस्या हो, यो हाम्रो मनमा कुनै पनि तरिकाले अगाडिको लामो समयसम्म, लामो समय अगाडिदेखिको समस्याहरू रहेको छ। सबकन्सियस माइन्ड, हाम्रो सबकन्सियस माइन्ड हुन्छ, त्यो सबकन्सियस माइन्डमा गएर बसेको छ, दबिएर बसेको छ। यो सम्बन्धित व्यक्तिलाई पनि थाहा छैन र अन्य व्यक्तिलाई पनि थाहा छैन, तर कुनै न कुनै तरिकाले ट्रमाको रूपमा होस् अथवा चाहिँ एउटा मनोपीडाको रूपमा रहेको होस्, तर समस्या चाहिँ रहेको हुन्छ। यो त कुल बिग्रेर अथवा धामी झाँक्रीले चाहिँ कसैले चाहिँ केही उठाएर लगाइदिएको अथवा चाहिँ वायु बिग्रेर यो समस्या भएको समस्या नै होइन। यो त हाम्रो कस्तो भने एउटा बिलिफ सिस्टम मात्र हो। अनि धामी झाँक्रीकामा जाँदाखेरि चाहिँ जाति हुन्छ नि त भन्ने पनि लागिरहेको होला कतिजनालाई चाहिँ धामी झाँक्रीकामा गएर केही दिनसम्म चाहिँ जाति भएको अनुभव पनि पाइन्छ। तर वास्तवमा यो के हो त भन्दाखेरि एउटा विश्वासले जाति भएको मात्र हो। यो विश्वासले जाति भएको कुरा लामो समयसम्म रहँदैन। केही दिनको लागि, केही क्षणको लागि जाति भए जस्तो मात्रै भएको, तर भित्रैदेखिको समस्या जुन जरैदेखिको समस्या हो नि, त्यो उखेलेर फ्याँक्नुपर्ने हो, त्यो उखेलेर फ्याँकिएको छैन। जबसम्म तपाईँले सही मान्छे अथवा सही उपचार पद्धति प्राप्त गर्नुहुन्न, यो समस्या यसरी नै रहिरहन्छ। त्यसैले यहाँहरू यसमा चाहिँ क्लियर हुन जरुरी छ। यसको लागि म यहाँहरूलाई केही क्वेसन दिन्छु। त्यो क्वेसनको उत्तर तपाईँले मनमा नै आफैले एन्सर उत्तर दिँदै जानुहोस् है त, मलाई भनिरहनु पर्दैन, तपाईँले मात्र उत्तर यसको तयारी गर्ने हो। पहिलो प्रश्न यहाँहरूलाई के छ भने, यदि यहाँहरू राम्रो गाई किन्न चाहनुहुन्छ, एउटा दुधालु गाई, तपाईँलाई त्यसको बारेमा खासै थाहा छैन, मानिलिउँ तपाईँलाई त्यो विषयवस्तु थाहा छैन, कस्तो गाई चाहिँ राम्रो, कुन चाहिँ एउटा उन्नत जातको गाई हो, कसका बाछाबाछी राम्रा हुन्छन्, कस्तो किसिमको गाईले धेरै दुध दिन्छ भनेर जान्नु पर्यो भने तपाईँ एउटा डक्टरकोमा गएर सोध्नुहुन्छ कि त्यही किसिमले एउटा खेती किसानी गरेर गाई बस्तु पालेर धेरै दुध बेचिरहेको मान्छेलाई चाहिँ सोध्न उपयुक्त लाग्छ होला तपाईँलाई? कुन चाहिँ व्यक्तिबाट तपाईँले सही यथार्थ तथ्य पाउनुहुन्छ? पक्कै पनि यसको उत्तर मनमा नै खोज्दै गर्नुहोस् है त। त्यस्तै गरेर अर्को प्रश्न फेरि यहाँलाई, यसको उत्तर म भन्दिनँ, तपाईँ आफैले दिनुहोला। तपाईँलाई एउटा ठाउँमा गएर त्यो ठाउँमा कस्तो जातको धान राम्रो हुन्छ, कुन जातको धान चाहिँ धेरै फलेर आम्दानी धेरै दिन सकिन्छ, अनि कुन जातको धानको बोट अग्लो हुन्छ, कुन जातको धानको बोट होचो हुन्छ, त्यो हावापानीमा कुन किसिमको प्रजाति रोप्न उपयुक्त हुन्छ, यी यावत विषयमा तपाईँले जान्नु पर्यो भने अघिकै जस्तो तपाईँले डाक्टरकोमा गएर सोध्न उपयुक्त होला कि खेती किसानी गरेर लामो समय अनुभव गरेर त्यहीसँग सम्बन्धित विषयमा दक्षता प्राप्त गरेको व्यक्तिलाई सोद्धाखेरि तपाईँले सही तथ्य पाउनुहुन्छ। सही तथ्य उत्तर त सबैले देलान्, तर मै भन्दैछु तपाईँले सही तथ्य चाहिँ कोबाट पाउनुहुन्छ? पक्कै पनि यसको पनि उत्तर तपाईँले पाइसक्नु भएको छ। अब म तेस्रो क्वेसनमा जाँदैछु, तेस्रो प्रश्नमा जाँदैछु। तेस्रो प्रश्न के छ भने, अब तपाईँलाई कुनै पनि समस्या भयो, टाउको दुख्यो अथवा पेट दुख्यो अथवा ज्वरो आयो, यस्तै यस्तै समस्या भयो भनेदेखि अब तपाईँ त्योसँग सम्बन्धित कुराको बारेमा सही तथ्य के भएको, के भएर चाहिँ तपाईँलाई समस्या आएको, यसको उपचार विधि के छ भनेर जान्नको लागि तपाईँ एउटा सामान्य चिया पसलमा गफ गरेर बस्ने व्यक्तिलाई सोद्धाखेरि सही तथ्य पाउनुहुन्छ तपाईँले, या त तपाईँले त्यो विषयसँग सम्बन्धित अध्ययन गरेको व्यक्ति, विशेषज्ञता हासिल गरेको व्यक्तिलाई सोध्न उपयुक्त हुन्छ। को व्यक्तिबाट चाहिँ तपाईँले सही तथ्य पाउनुहुन्छ? एकछिन मनन गर्नुहोस् त। पक्कै पनि तपाईँले यसको सही जवाफ पाइसक्नु भएको छ। पक्कै पनि तपाईँले साइकोलोजिस्टबाट पाउन सक्नुहुन्छ अथवा चाहिँ डक्टरबाट पाउन सक्नुहुन्छ यसको उत्तर। पक्कै पनि चिया पसलमा गफ गरेर बस्ने मान्छेले दिएको उत्तरको तथ्यको पछाडि लाग्नुभयो भने त्यो तथ्य सरासरी झुट हुन्छ, गलत हुन्छ, किनकि त्यो व्यक्तिसँग विज्ञता छैन। अब तपाईहरुले सही तथ्य थाहा पाइसक्नु भएको छ। यो समस्या वास्तवमा मनको समस्या हो, तपाईँको स्ट्रेस तनाव हो। त्यसैले गर्दा पनि तपाईँले जति सक्दो छिटो डाक्टरहरूलाई अथवा काउन्सिलरहरूलाई गएर आफ्नो समस्या राख्न उपयुक्त हुन्छ। गाउँघरमा भएको उपचार पद्धति अस्थायी हुन्छ, स्थायी हुँदैन। यो भिडियो बनाउनुको उद्देश्य मसँग आउने धेरै मानिसहरू पनि यसरी नै पहिला चाहिँ धामी झाँक्री लगाएर त्यहाँबाट पनि पार नलागेर आउनुभएको हुन्छ। अनि कतिपय अवस्थामा मान्छे उपचारै नगरिकन बसिरहनु भएको छ, जसले गर्दाखेरि मलाई के लाग्यो भने धेरैभन्दा धेरै मान्छेले कसरी उपचार गर्न सक्नुहुन्छ, किनभने यो समस्याको उपचार छ, उपचार पद्धति छ, यो समस्या निको हुने समस्या हो, ठिक हुने समस्या हो। मात्रै तपाईँलाई के को समस्या हो भने तपाईँलाई केही न केही एउटा मिसबिलिफ भएको कारणले गर्दाखेरि सही ठाउँमा उपचार गर्न पाइरहनु भएको ठाउँ छैन, सही उपचार गर्ने व्यक्तिलाई तपाईँले देखाउन पाइरहनु भएको छैन, जसले गर्दाखेरि तपाईँलाई यो उपचार गर्नको लागि समस्या भएको मात्र हो। र म फेरि पनि हाम्रा गाउँघरमा भएका दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ धेरैभन्दा धेरै लामो समयदेखि चाहिँ उपचार नपाएर समस्यामा रहिरहनु भएको छ, यो पीडाबाट बाहिर निस्कनको लागि यहाँहरूले पहल गर्नुहोस्। छरछिमेकमा जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूले पनि सहयोग गरेर सम्बन्धित व्यक्तिलाई सही ठाउँमा जानको लागि सरसहयोग गरेर उहाँहरूको समस्या समाधान गरिदिनुहुन्छ भन्ने मैले हृदयदेखि नै आशा लिएर यो भिडियो बनाएको छु। अब फेरि थोरै अलिकति आध्यात्मिक कुरा पनि जोडौँ यसमा। अब विशेष गरेर अब यो शक्ति जागरणको कुरा आयो, यो दैवी शक्ति हुन्छ कि हुँदैन भन्ने कुरा पनि यसमा आउला। अब के छ कुरा भनेदेखि यदि साँच्चै नै कुनै एउटा दैवी शक्ति जागरण भएको छ अथवा दैवी शक्तिको कृपा छ अथवा भित्रबाट कुण्डलिनी ऊर्जा जागरण भइसकेको छ भने त्यसको व्यवस्थापन गर्न पनि उति नै आवश्यक छ। यदि शक्ति नै जागरण भएर आइसक्यो भने त त्यसलाई हामीले रोक्न सक्दैनौँ नि त बाहिरबाट। यसलाई चाहिँ विशेष गरेर सन्तुलन गर्नुपर्ने हुन्छ। जस्तो कि भित्रबाट शक्ति त जागरण भएर आयो, साँच्चै नै शक्ति हो कि होइन भन्ने कुरा चाहिँ अलग कुरा हो, वास्तविक शक्ति कृपा नै भएको हो कि होइन भन्ने कुरा त्यो अलग कुरा हो। तर यदि भएकै रहेछ भने यसको पनि त उपचार गर्नु पर्यो नि त। अब यसको उपचार गर्नुको लागि चाहिँ के हो त भन्दाखेरि अब शक्ति भन्ने बित्तिकै जस्तै हामी विचार गरौँ न, खोलामा बाँध बाँधेर बिजुली निकाल्नको लागि पानी जम्मा गरियो, त्यो पानी जम्मा गरेको ठाउँबाट त्यसलाई हामीले सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने त्यो बिजुली बल्छ, गाउँलाई सहरलाई उज्यालो बनाउँछ। त्यही पानीको शक्ति बाढी पहिरो आयो अथवा चाहिँ कुनै तरिकाबाट बाँध फुट्यो, त्यो शक्तिको दुरुपयोग भयो भनेदेखि अब त्यसले विध्वंस निम्ति आउँछ। त्योभन्दा उँधोको बस्तीहरू सबै डुबानमा पार्दछ। त्यसले त्योभन्दा ठुलो जुन एउटा खोलाले आफ्नो बाटो बनाएको थियो त्यो बाटोमा नअटाएर त्यो चाहिँ त्योभन्दा बाहिर गएर डुबाउ बनाउन सक्छ। छेउछेउका वन जङ्गलहरू, मानिसहरूको मृत्यु गराउन सक्छ, पशु पक्षीहरूको मृत्यु हुन्छ, धनजनको क्षति हुन्छ। सेम तरिकाले यदि त्यो कुण्डलिनी ऊर्जा यदि जागरण भइसकेको छ भने त्यसलाई सही तरिकाले सही समयमा ब्यालेन्स गर्नु, सन्तुलन गर्नु पनि उत्तिकै आवश्यकता पर्छ। किनभने शक्ति त शक्ति नै हो नि त। शक्ति यो त एक किसिमको आणविक शक्ति जस्तो तरिकाले उत्पन्न भएको हुन्छ। जसरी आणविक शक्तिले विध्वंस गर्छ नि त्यसरी नै यसले पनि विध्वंस गर्न सक्छ। त्यसैले गर्दाखेरि यसको उपचारको लागि कि त यहाँहरू एकदम धेरै यो क्षेत्रमा काम गरेको मान्छे, ऊर्जाको क्षेत्रमा धेरै काम गरेर त्यसलाई सन्तुलन गर्न सक्ने मान्छे हुनु पर्यो, कि त अलिकति कुण्डलिनी शक्तिसँग सम्बन्धित व्यक्तिहरू जो चाहिँ कुण्डलिनी शक्तिको बारेमा राम्रो ज्ञान छ उनीहरूसँग गएर चाहिँ केही समय साधना गरेर त्यो शक्तिलाई सन्तुलन गरेर ऊर्जा, हाम्रो शरीरमा भएका ऊर्जाका जुन 7वटा केन्द्र छन् नि, ती 7वटा केन्द्रलाई कसरी ब्यालेन्स गर्ने र कहाँको इनर्जी, कहाँको ऊर्जालाई कसरी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगेर त्यसलाई सदुपयोग गर्ने भन्ने कुराहरू त्यहाँ सिकाइन्छ। र त्यो तरिकाबाट पनि यस्तो किसिमको समस्याहरू समाधान गर्न सकिन्छ। तर यो चाहिँ के जान्न आवश्यक छ भने यदि वास्तवमा यो साँच्चै नै शक्ति नै उत्पन्न भएको हो अथवा अन्य एन्जाइटीहरूको कारणले अथवा अन्य कुनै पनि समस्याको कारणले गर्दाखेरि कम्पन आएर एउटा चाहिँ भ्रम मात्रै भइरहेको भन्ने कुरा छुट्याउनु पर्ने हुन्छ। तर यो छुट्याउन अलिक गाह्रो छ। जब यो छुट्टिन्छ, छुट्टिसकेपछि चाहिँ उपयुक्त उपचार हुन्छ।